उपस्थित अभिभावकजीहरू, यस विद्यालयका आदरणीय जन्मदाता एवं कर्मदाता ज्यूहरू, यहाँहरू सबैलाई बेनिघाट रोराङ गाउँपालिकाको प्रमुखको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म झोरलाङ भन्न चाहन्छु। यहाँ अब राजेन्द्र विक्रम बानियाको भनाइ सुनिसके पछाडि मैले बोल्नु भनेको चाहिँ खिर खाइसके पछाडि अन्तिममा करेला खाएको जस्तो हुनेछ। तथापि यो स्वास्थ्यको निम्ति फाइदै हुन्छ, करेला पनि चाहिन्छ। मेरो कुरा चाहिँ राजेन्द्र विक्रम बानियालाई नै सुनाउन मन थियो, तर यो कता कता के मिलेन मिलेन, हामी हस्याङ पस्याङ गऱ्यौँ। अन्त्यमा मलाई पनि फेरि हस्याङ पस्याङ चाहिँ मलाई बढी भएको छ। मैले 3 बजे चन्द्रोदय विद्यालयमा पनि आज यस्तै कार्यक्रम छ, त्यहाँ समय दिएको थिएँ। यहाँ 2 घन्टामा सकिन्छ होला भनेको आइसी 2 घन्टा पनि गाह्रो भयो। यो तपाईँहरूको उत्साह, यो उमङ्ग हाम्रा निम्ति हो। म यहाँलाई धेरै कुरा राख्न चाहन्न। म मात्रै के भन्न चाहन्छु भने कतै कतै बजारमा चिया खाने चोकमा बेनिघाट रोराङ गाउँपालिकाको अध्यक्ष असाध्यै बढी बोल्छ पनि भन्ने सुनेको छु। म अझै बढी बोल्छु, यहाँ अहिलेसम्म सबै वक्ताले बोलेको भन्दा बढी बोल्छु। मैले अति सामान्य कार्यक्रममा के भने भने जसले परिणाम प्राप्त गर्छ त्यही लगानी गर्ने हो। शिक्षामा बालुमा पानी हाले त हाल्दैन। बेनिघाट रोराङ गाउँपालिकाले पहिलोपटक निर्णय गरेको विद्यालयमा जनप्रतिनिधिहरूलाई व्यवस्थापन समितिको अध्यक्ष बनाएको सबै विद्यालयबाट यस्तै परिणाम निकाल्नका निम्ति हो। हाम्रो कुनै त्यसमा चाहिँ पूर्वाग्रही छैन। र अहिले विद्यालयहरूको नतिजा हेर्दा सुधार भएको स्थिति छ। बेनिघाट रोराङ गाउँपालिकाभित्र हामीले चाहे त्यो सरकारी विद्यालय होस्, चाहे त्यो निजी क्षेत्रको विद्यालय किन नहोस्, सरकारले, केन्द्रीय सरकारले संविधानले अवलम्बन गरेको 3 तहको विकासको रणनीति अन्तर्गत निजी क्षेत्रहरूलाई पनि सम्बोधन गर्नुपर्छ। हामीलाई थाहा छ, यहाँ भेदभाव हुँदैन, गर्न दिइने छैन। हामी तपाईँलाई त्यो अनुभूति दिलाउन चाहन्छौँ। यो विद्यालयको निम्ति मैले अघि पनि भने म अझै बढी बोल्छु भनिराखेको छु। मैले भने अघि भुवनजीले भन्नुभयो, यहाँ धेरै मान्छेलाई समस्या कि समाधानभन्दा कोही समस्या उद्गार गरेर ठुलो हुनुपर्ने, कोही समाधान गरेर ठुलो हुनुपर्ने। हामी समस्याको समाधान गरेर अगाडि बढ्न खोजिराखेका छौँ। यही फरक हो। म तपाईँलाई निवेदन गर्न चाहन्छु, यो विद्यालयको यो अवस्था देखिसके पछाडि तपाईँहरूले 43 आना जग्गा किनेर त्यहाँ राखिसके पछाडि अघि वडा आइजूले भने जस्तै हो, हामीले 15 लाख दिने त बजेट आइसक्यो। अनि 2 लाख तपाईँहरूको यो जिल्ला फर्स्ट भएको कारणले बधाईको पात्र बेनिघाट रोराङ गाउँपालिकाले खाए बापत हामीले विनियोजन गर्ने भनेर घोषणा गरिसक्यौँ, त्यो प्राप्त गरिसक्नुभयो। आगामी वर्षको निम्ति लेखेर राख्नु, बढी बोल्ने अध्यक्ष भएपछि बोल्नु परेन। अब 25 लाख पाउनुहुन्छ, विद्यालय राम्रो बनाउनुहोस्, विद्यार्थीलाई पङ्खा हाल्नुहोस्, सिलिङ हाल्नुहोस्। तर आगामी वर्ष हो, फेरि त्यो अर्को वर्षलाई हो। त्यो 25 लाख पनि अझै बढ्छ कि 4 जिबी ल्याउने 8 7 8 भयो भने त फेरि बढ्न पनि सक्छ है, घट्न चाहिँ सक्दैन। त्यो बढी बोल्ने अध्यक्ष कम बोल्दै बोल्दैन, तर बढी मात्रै बोल्दैन, बढी पनि गर्छ, तर पच्दैन, केही केहीलाई पच्दैन। यस्तै हो, केही समय लाग्छ पच्नलाई, किनभने ग्यास्ट्रिकको औषधि बिस्तारै खाने हो मात्र बढाएर, डाक्टरले त्यही भनेको छ, एकैचोटि खानु हुँदैन। हामीले राय सल्लाह सुझाव दिने हो। मेरो कुनै पूर्वाग्रह प्रतिशोध छैन। जति हामीले यो विद्यालयलाई गर्छौँ त्यति नै बागेश्वरीलाई पनि गर्छौँ, त्योभन्दा कम बागेश्वरीलाई पनि गर्दैनौँ। तर हामीलाई परिणाम चाहियो, हामीलाई परिणाम चाहियो। यो परिणाम भनेको बोलेर हुँदैन। हुन त म शिक्षाविद होइन, म शिक्षा प्रेमी मात्रै हो। मैले हरेक ठाउँमा भनेको छु, मैले यो वातावरणमा हुर्कने मौका पाइनँ। मैले आमाले पकाएको खाएको दिएर स्कुल जाने मैले त्यो अवसर पाउँदै पाइनँ, मेरो जीवनमा पाइनँ। मलाई ठुलै पीडा छ। मेरो आमाले पकाएको खाएर विद्यालय जाने अवसर मलाई कहिल्यै मिलेन, मिल्दैन। अब म दोहोऱ्याएर जन्मन्न होला, मलाई थाहा छैन, मैले प्राप्त गर्न सकिनँ। मैले विद्यालयको विषयमा धेरै कुरा भन्न सक्दिनँ, तर तपाईँहरूले जो प्राप्त गर्नुभएको छ, तपाईँहरूले निर्जला पाण्डेले धादिङ जिल्ला टप गरिराख्दा तपाईँहरू जस्तै मेरा पनि दुईवटा सन्तान छन्, एउटा छोरी एउटा छोरा। एउटा छोरो अमेरिका बसेर पढ्दै उसले फोन गर्यो, you deserve it बाबा भनेर मलाई फोन गर्यो। मलाई गाह्रो भयो, मलाई धेरै गाह्रो भयो। अनि मैले भने thank you भने, म धेरै भन्न सकिनँ, तर तपाईँहरूले गरिदिएको कारणले मैले गर्न सकेको छैन। मात्रै यो गाउँपालिकाको प्रमुख भएको नाताले तपाईँले मेहनत गरिदिएको। अनि यहाँ कल्पना म्याम हुनुहुन्छ, यो गाउँपालिकाको शिक्षा समितिको सदस्य हुनुहुन्छ। अघि बानिया सरले त अब उहाँ त पुरेतै हुनुहुँदो रहेछ, नाम पनि नराम्रो गरेर जानुभयो होइन। यहाँ कल्पना म्यामको नराम्रो गर्नुभयो, विद्यालयको पनि गर्नुभयो। मैले चाहिँ संशोधन गर्नु भनेको छु, बोर्डिङ हटाएर सहकारी राख्नुहोस् भनेको छु। यो देशैभरि उदाहरण होस्। यो विद्यालयको नाम सहकारीबाटै चल्ने भइसके पछाडि बोर्डिङ हटाइदिएर अन्य हिसाबले अगाडि बढाउँ। मलाई लाग्छ यो उदाहरणीय कार्य हामी गर्दैछौँ। हामी जुन लक्ष्यमा हामी पुग्न खोज्दैछौँ, मैले यस्ता कुरा किन भनिराखेको छु भने यो कुनै नयाँ विषय होइन। हामी जवाबदेही हुने, जिम्मेवार हुने कुरामा हामी हुन्छौँ, तर हामीले समाजलाई सकारात्मक छाप छोड्नुपर्छ। मैले हरेक ठाउँमा भनेको छु, सत्कर्म सत्कार्य सत्परिणाम। आज तपाईँले राम्रो परिणाम दिनुभयो। अनि त्यसमा पनि छोरीले आज निर्लजा पाण्डे, मलाई लाग्छ राजु पाण्डे, निर्जला पाण्डे, राजु पाण्डे र भवानी कडेलको मात्र छोरी हुन सकिन। सिङ्गो बेनिघाट रोराङ गाउँपालिकाको छोरी भइन्, धादिङको छोरी भइन्। त्यो मानेमा तपाईँ बधाईको पात्र हौ। हरेक छोरीले मेहनत गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ। अघि यहाँ धेरै कुरा निस्क्यो, राजेन्द्र बानियाले त धेरै कुरा भन्नुभयो। पुरुष प्रधान होइन, महिला प्रधान हो। उहाँले फोन हरेकपल्ट अब कहाँ छु भनेर भिडियो कल गरेर म्यासेज गरेर घरमा रिपोर्ट गर्नुपर्ने जमाना आइसक्यो। त्यसैले यो महिला प्रधान देश हो पनि भनेर तपाईँहरू सबैलाई सम्झाउनु भएको छ। कतिपयको मिल्छ पनि होला। उहाँले त्यो चाहिँ फेरि उहाँ त समाचार राम्रो वाचक पनि हो। ठुला ठुला नेताहरूलाई संविधानको धारा उपधारा पल्टाएर र्याख र्याख पार्नुहुन्छ उहाँले न्युजमा। यहाँ त सानो उपकथा मात्रै भनेर जानुभयो। उहाँ त देशकै चर्चित पत्रकार पनि हुनुहुन्छ। अनि प्याप्सनमा पनि उहाँले त म भन्न नसकौँला, त्यसमा त मैले सामर्थ्य राख्दैन, उहाँसँग उहाँको जति कला मेरो उसमा हुँदैन। तथापि हामीले सबैबाट लिने हो, राम्रा चिज श्रवण गर्ने हो, नराम्रा चिज फाल्ने हो। हामी त्यो अभ्यास गरौँ, हामी ठिक ठाउँमा पुग्न सक्छौँ। यहाँ ऋषिजीले केही कुरा चाहिँ राख्नु भएको थियो, अनि ऋषिजी यहाँ हुनुहुन्छ हुनुहुन्न? ऋषिजी हुनुहुन्न, ऋषिजीलाई कसैले सुनाइदिनु पर्ने हुन्छ, किनभने उहाँले राम्रो कुरा भन्नु, केही केही कुरामा फरक मत भनेको थियो, त्यो चाहिँ रहिराख्ने भयो। त्यो केही केही मत भने चाहिँ अब त्यो ऋषिजी र मेरो चाहिँ पार्टी फरक छ नि त। उहाँ कम्युनिस्ट हुन नसक्ने, म काङ्ग्रेस हुन नसक्ने भएपछि त्यही हो फरक, त्यो चाहिँ मिल्दैन। अरू जम्मै कुरा मिल्छ। उहाँको फरक मत त्यही भएपछि त्यो चाहिँ अब म उहाँलाई एकै ठाउँमा आउन अनुरोध गर्छु। अब त्योभन्दा बढी के भनौँ होइन, नत्र भने केही छैन। हामी विकास गर्ने हो, साझा ढङ्गबाट अगाडि बढ्ने हो, फरक मत आउनै पर्दैन। रचनात्मक सुझाव दिनुहोस्, अगाडि बढ्ने कुरामा हामी जान्छौँ, तर समस्याको पोको मिल्गाउँदै हिँड्ने काम चाहिँ गर्नु हुँदैन। उहाँले भन्दै हुनुहुन्थ्यो कता अर्को विद्यालयको भन्यो, अब यो त बिँड तातेर हुँदैन, ताई तात्न पऱ्यो। पशु शिक्षा सदन यही गाउँपालिकामा दर्ता छ, गाउँपालिका आएर निवेदन हाल्नु पऱ्यो। अनि उहाँहरूको पनि सबै चिज हेरिन्छ, त्यो सहकारीबाट चलेको छ कि निजी क्षेत्र नाफामूलक हो कि सेवामूलक, सबै कुराहरू मापन गरिन्छ। अनि त्यसैको आधारमा अहिले यो 4GB आएको नम्बर दिने हो। हामी पनि त्यहाँ नम्बर हाल्छौँ, सबै हेर्छौँ, हाम्रो नीति बनाउँछ, विधि बनाउँछ, प्रणाली प्रक्रिया अनुसार जाने भएको हुनाले सब कसैलाई पनि भेदभाव गरिने छैन, तर आउनु पऱ्यो ठाउँमा। अब यहाँ भनेर सबै कुरा हुने कुरो भएन। मैले यो कुरा किन भनिराखेको छु भने कसैलाई हामी भेदभाव गर्दैनौँ। हामी यो गाउँपालिकाको यो विद्यालयप्रति मात्रै होइन, सबै विद्यालयप्रति हामी जवाबदेही छौँ। यही बेनिघाट रोराङ गाउँपालिका हो जसले जहाँ विद्यालय त्यहाँ विद्यार्थी, जहाँ विद्यार्थी त्यहाँ शिक्षक, दुई चारजना विद्यार्थी राखेर चार पाँचजना शिक्षक पढ्ने नि यही वडामा नि थियो। यसपालिबाट हामीले त्यो क्रम भङ्ग गरेका छौँ र शिक्षकहरूलाई जहाँ विद्यार्थी त्यहीँ पढाउने काम गरेका छौँ। हामी अब त्यो सुरुवात गर्दै अगाडि बढ्छौँ। मलाई लाग्छ तपाईँहरूलाई केही समय पछाडि यसको डाटा आउँछ। नेपालैभरि विद्यालयमा सबैभन्दा बढी अनुदान दिने विद्यालय पनि यही 4GB ल्याउने निर्जला पाण्डे जस्तै बेनिघाट रोराङ गाउँपालिकै हुन्छ। लेख्नु होला, हरेक वडाबाट रिपोर्ट आउँदा मलाई लाग्छ झन्डै झन्डै 4 करोडको वरिपरि सङ्घीय सरकारले पठाएको बजेटभन्दा बाहेक स्थानीय सरकारको तर्फबाट बजेट विनियोजन गरिएको छ शिक्षा क्षेत्रभित्र। यो चान्चुन कुरा होइन। यहाँ सरकारले के गरेको छ भने विद्यालय दर्ता गर्ने तर शिक्षक नदिने त्यस्तो नीति थियो। तर हामीले जहाँ शिक्षक छैन भने गाउँपालिकाले पनि शिक्षकको व्यवस्थापन गरेर विद्यालयमा शिक्षक अनिवार्य, विद्यार्थी अनिवार्य गर्ने वातावरण बनाएर अगाडि बढेका छौँ। त्यसमा तपाईँहरूको साथ र सहयोग हामीले प्राप्त गरेका छौँ। त्यसैलाई नजरअन्दाज गर्दै अगाडि बढ्ने कुरामा हामी अगाडि बढ्छौँ। शिक्षाविदहरूसँग पनि राय सल्लाह लिन्छौँ। तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ। बेनिघाट रोराङ गाउँपालिकाले यही पारिपट्टि जन्मिएको, अघि भन्नुभयो, यहीँ हुर्किएको शिक्षा अधिकारी पाउनु भएको छ। पाठक सर आउनु भएको छ, उहाँ रात दिन खटिराख्नु भएको छ। म त हेर्छु कहिलेकाहीँ त्यो डक्टरले जस्तै चिरफार गरेर त्यो प्रेसर नाप्ने, सुगर नाप्ने जस्तै कहिलेकाहीँ यसो टेबलमा डकुमेन्ट ल्याउनु म हेर्छु। म 2 वर्ष भयो, झन्डै 2 वर्ष नागेर अगाडि बढ्यो, गाउँपालिकाको प्रमुख भएको। उहाँले जति एकदमै मिलाएर त्यो डक्टरले जस्तै तथ्यसँग परिणाम मैले प्राप्त गरेको थिइनँ, म भाग्यमानी छु। त्यसैले उहाँहरूसहित हामी बसेर आगामी दिनमा कसरी अगाडि बढ्ने, गुण दोषको आधारमा समर्थन विरोध गर्दै यो गाउँपालिकालाई अगाडि बढाउने र शिक्षा क्षेत्रबाट अझ मैले सुने यहीँ पढ्ने, यहीँ बागेश्वरी क्याम्पसमै पढ्ने घोषणा गरिसक्यो हो, त्यो त भएको छैन। त्यस्तो घोषणा भयो भने अझ फेरि थप पुरस्कार व्यवस्था पनि गर्नुपर्छ भन्ने लागेको थियो, त्यो चाहिँ सकेनौँ। मैले यो तपाईँहरूलाई किन भनिराखेको छु भने अभावमा कोही बस्नु पर्दैन, बेनिघाट रोराङमा अभावमा कोही बस्नु पर्दैन, हामी गर्छौँ। 5 वर्ष हाम्रो कार्यकाल र 30 वर्षको कार्यकालको बिचमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा अब चाहिँ विधिवत ढङ्गबाट गरिनेछ। हामी 24 घन्टा खट्नेछौँ। शिक्षा क्षेत्रलाई परिवर्तन गरेर अगाडि बढाउने कुरामा तपाईँ शिक्षक साथीहरूको मुख्य भूमिका छ। अभिभावकज्यूहरू मैले भने अहिले पनि छोरीले जति माया बाबुआमालाई अब छोराले गर्न छोड्यो, म छोरा हो, मैले भन्नै पर्छ, यो सत्य हो। त्यो प्रभाव, त्यो छाप पर्न सकिसक्यो, परिराखेको छ। मलाई पनि तपाईँको खाना खाए खाएन छोरीले बढी फोन गर्छ, औषधि खानुभयो खानु भएन टाइममा छोरीले गर्छ, एक्सर्साइज गर्नु भएको छ कि छैन, स्वास्थ्य केयर गर्नु भएको छ कि छैन छोरीले गर्छ। त्यसैले गर्दा यहाँ त अब छोरी नै प्र भएको, छोरी नै तपाईँको फोजीबी ल्याउन सफल भएको यस्तो विद्यालय, यस्तो भाग्यमानी ठाउँमा तपाईँ हामी छौँ भनेपछि अब यसलाई निरन्तर कायम गरेर अगाडि बढ्ने सवालमा म मुख्यतः कल्पना म्यामसहित यो शिक्षक शिक्षिकाको जो टिम छ उहाँहरूलाई अन्तर हृदयदेखि सम्मान गर्न चाहन्छु। किनभने गाउँपालिकाले बनाएको विधिमा त पोहोर पनि यही विद्यालय फर्स्ट, आज पनि यही विद्यालय फर्स्ट। मलाई त कहिलेकाहीँ अब डाहा लाग्न थाल्यो, कहिलेकाहीँ त अर्को विद्यालय नै भइदिएछ हुन्छ जस्तो लाग्छ। भइदियोस् भन्ने भने कामना छ, तर यहीँको विद्यालय गर्ने के, अझै गर्नुहोस्, सधैँभरि तपाईँहरूको भागमै परोस्, यो तपाईँहरूकै भागमा परोस्, तर मेहनत चाहिँ गर्नुपर्छ। यही कुरा तपाईँहरूको बिचमा राख्दै भावी दिनमा पनि यो विद्यालय हामी आफ्नो कार्यकाल वरिपरि यो विद्यालयलाई पनि अब यो फोजीबी ल्याउने विद्यालयको अनुगमन त आउँछ, हेर्नुहोस्, हेर्न आउँछ विद्यालयमा अब। त्यसैले गर्दा यो केही पनि छैन भन्ने होइन, अब राम्रो बनाएर जाने, त्यत्रो त्यहाँ जग्गा छ, भवन बन्दैछ। आगामी वर्ष नियमित यसको प्रगति गर्दै गएर अवलोकन गर्न आउनेहरूलाई पनि हामीले अनुशासनदेखि, पढाइको शैक्षिक योग्यतादेखि, विद्यालयको वातावरणदेखि, शिक्षक साथीहरूको इन्भाइरोमेन्टदेखि जम्मै कुरा हामीले बनाउनु पर्ने भएको हुनाले यसलाई बिस्तारै अगाडि बढाउँदै लाने कुरामा गाउँपालिका तपाईँहरूको बिचमा तयारी अवस्थामा छ। यिनै कुराहरू राख्दै भावी दिनहरूमा तपाईँहरूको प्रगतिको, अझ धेरै प्रगतिको अग्रिम शुभकामना दिँदै यहाँहरू सबैलाई सिँगै बेनिघाट रोराङ गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट निरन्तर निरन्तर बधाई तथा शुभकामना दिन पाइराखियोस्, यही शुभकामना व्यक्त गर्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।